नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। सरकार ढलपल ढलपलको अवस्थामा छ। भागबन्डा र कमिसनका लागि सरकार ढाल्ने, सरकार बचाउने खेल सुरु भएको छ। बिचौलियाहरू प्रधानमन्त्रीको बेडरुमसम्मै पुग्छन् भनेर गठबन्धनका प्रमुख दलका नेताहरू, जिम्मेवार नेताहरू नै बोल्न थालेका छन् र आफूले भागबन्डा पाउँदासम्म चाहिँ बिचौलिया नदेख्ने, नपाएपछि देख्ने भनेर उनकै पार्टीबाट प्रश्न उठ्न थालेको छ। शेरबहादुर देउवा सपरिवार थाइल्यान्ड जाँदैछन्। बैंककमा उनले चिनिया उच्च तहका नेतासहित अरू नेताहरूसँग पनि भेटघाट गर्ने र त्यो भेटघाट गर्ने ठाउँ कुन ठाउँ हो भनेर नखुलाइएकोले बालुवाटार यानि कि केपी ओली सशङ्कित छन्। सरकार ढल्ने प्रक्रिया अझै रोकिएको छैन भनेर समाचारहरू सार्वजनिक हुन थालेका छन्। पोखरा विमानस्थल बनेदेखि सञ्चालनमा आउन सकेको छैन र यसमा चाहिँ ठ्याक्कै दोब्बर घोटाला भएका समाचारहरू सार्वजनिक भइरहेका छन्। नेताहरू कहिले विमानस्थलको घोटालामा जोडिएका छन्, कहिले गिरिबन्धुको, कहिले भुटानी शरणार्थीको। यस्तो त्राइमाम अवस्थाबाट मुलुक कतिन्जेल चल्न सक्छ, कसरी चल्न सक्छ, यसको निकास र विकास के हुन सक्छ? आजको चुरो कुरोको चुरो बहसमा अधिवक्ता राजेन्द्र पाठकसँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक एवं अधिवक्ता राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। धन्यवाद उमेशजी।
अब एकातिर यो व्यवस्थाको विकल्प खोज्नेहरूले सडक तताइरहँदा उनीहरूले त व्यवस्था, नेता, पात्रका प्रवृत्ति जम्मै परिवर्तन गर्न खोजिरहेका थिए, तर फेरि सरकार परिवर्तनको हल्ला चलिराखेको छ। यो कुरा डाइभर्ट गर्नलाई अथवा राजा रोक्नलाई गरिएको चलखेल हो कि साँच्चीकै सरकार परिवर्तन गर्नुपर्ने बेला भएको हो कि अब भागबन्डा नमिल्दा, एआइजीमा भागबन्डा नमिल्दा, गभर्नरमा भागबन्डा नमिल्दा, त्यसपछि आएर अरू बिचौलियाका चलखेल हुँदा सरकार ढल्ने अवस्था आएको हो, के हो खास कुरो? सरकार त ढलपल ढलपल गर्न थाल्यो नि, मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, समसामयिक प्रश्नको लागि धन्यवाद। यो देशको, यो व्यवस्थाको, यो संविधानले दिएको संविधान प्रदत्त अधिकारहरूलाई दुरुपयोग गर्दै गर्दाखेरिको विगतदेखिको परिणाम भनेकै यही हो। यही दुष्परिणाम हामीले देख्दै भोग्दै आइराखेका छौँ। कहिले सरकार बन्ने, कहिले सरकार ढल्ने, कहिले बिचौलिया लाग्ने, कहिले को लाग्ने, कहिले कसका भागमा यो पद चाहिन्छ भन्ने, कहिले कसका भागमा यो पद चाहिन्छ भन्ने, पद चाहिएर पद आफआफ्ना तत्त व्यक्तिहरूलाई वितरण गर्ने र त्यो बाँकी रहेको पद भने बिक्री वितरण गर्ने। यही प्रक्रियाबाट वाक्क दिक्क भएर अब मुलुकै नरहने अवस्थामा पुग्यो। अब यो हिसाबले मुलुक पनि रहँदैन, यो व्यवस्था र अवस्था कुनै परिवर्तन हुनेवाला छैन, यो व्यवस्थाले अवस्था परिवर्तन गर्न सक्दैन भन्ने निर्क्योलका साथ जनता सडकमा उत्रेका हुन्। तपाईँले अघि भन्नुभयो यो व्यवस्थाप्रति विमति राखेर उठ्नेहरूभन्दा पनि यो व्यवस्थाका मसियाहरूको चर्तीकला र व्यवहारप्रति विमति राखेर उठ्नेहरूको सङ्ख्या ज्यादा छ। त्यसकारणले यो व्यवस्था त रहिराख्यो भने तपाईँले अघि भने जस्तै, अघि भन्नुभयो तपाईँले बेला भएको छ कि छैन, अब त्यो छ छैन त अब शेरबहादुर र केपी ओलीले जान्ने कुरा हो। 13 महिना बाँकी छ भनेर अस्ति भर्खर केपी ओली पनि बोल्दै थिए, शेरबहादुर पनि अब 13 महिनापछि बन्ने हो पनि भन्दै थिए होइन।
अनि फेरि यो खटपट किन आयो त?
यिनीहरूको खटपटसँग अरू केही कुरा जोडिएको हुँदैन सर, एउटै कुरा जोडिएको हुन्छ। यिनीहरूले अहिलेसम्म कमाएको सम्पत्ति र अहिलेसम्म कमाएको पद त्यो स्थिर रहोस् र त्यसमा घुनपुत्ला नलागोस् भन्ने मात्रै यिनीहरूको उद्देश्य हो। यिनीहरू त्यो उद्देश्य पुरा गर्नको लागि जहाँ जोसुकैसँग जुनसुकै अवस्थामा जुनसुकै चरित्र धारण गरेर जस्तोसुकै रङ्ग बदलेर जोडिन सक्ने मानसिकतामा छन् यिनीहरू। यिनीहरूको न आफ्नो सिद्धान्त छ, देख्नको लागि दल छ होइन, दलको झन्डा छ, दलको आफ्नै सिद्धान्त पनि छ भन्छन्, तर त्यो सिद्धान्त कहीँ प्रतिपादन भएको लागू भएको देख्न पाइँदैन। झन्डा अलग अलग देखिन्छ र दलको नाम अलग अलग सुनिन्छ,
भनेपछि झन्डा अलग अलग, धन्दा एउटै हो, सत्य कुरा यही हो।
धन्दा एउटै। अनि सत्य कुरा हो, किन भन्दा दल पनि अलग अलग जस्तो देखिने, झन्डा पनि अलग अलग देखिने, सिद्धान्त पनि अलग अलग छ भनेर सुनिने, तर व्यवहार चाहिँ जम्मै एउटै, चाहिँ व्यवहार चाहिँ सबैको नै, धन जोगाउने, शरीर जोगाउने, ज्यान जोगाउने र अहिले खाइपाई आएको पद जोगाउने, यतिभन्दा बढी फरक कुरा लिएर यिनीहरू हिँडेका छैनन्। त्यसकारणले यिनका कुनै चरित्र छैन, यिनीहरूका कुनै योग्यता छैन, यिनका कुनै क्षमता छैन, यिनका कुनै दल छैन, सिद्धान्त छैन, झन्डा पनि फरक छैन भन्दा पनि हुन्छ। यिनीहरूले झन्डा पनि एउटै बनाए हुन्छ। भनेपछि यिनीहरू कहाँ जान्छन् कहाँ जाँदैनन्, के गर्छन् के गर्दैनन्, के खान्छन् के खाँदैनन्, के उकेल्छन् के उकेल्दैनन्, यिनीहरू जुनसुकै हरकत गरेर भए पनि आफ्नो सम्पत्ति, आफू, आफ्नो परिवार र आफूले खाइपाइआएको पद जोगाउन मात्रै तल्लीन भएका हुन्।
अब यो त सर्वत्र यत्रतत्र भइसक्यो। एकाएक सरकारको विषयलाई लिएर चर्चा उठ्यो। त्यही बेला प्रचण्डले त्यहाँ फेरि आगोमा घिउ थप्ने अथवा आगोमा पेट्रोल थप्ने काम चाहिँ गरे कि प्रचण्डले शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्न तयार छु, काङ्ग्रेससँग गठबन्धन गराउन तयार छु, काङ्ग्रेसलाई प्रधानमन्त्री मानेर सहयोग गर्न तयार छु भनेर प्रचण्ड जुन बेला बोलिरहेको थिए त्यही बेला सत्ता गठबन्धनमा चाहिँ खटपट सुरु भएको थियो र ओलीको खड्गो चाहिँ साँच्चीकै देखिन थालेको थियो। शेरबहादुरले त्यसलाई टाल्ने, त्यसलाई छोप्ने प्रयास गरे, तर अहिले पनि त्यो रोकिएको छैन। शेरबहादुरले प्रचण्डले दिएको जवाब चाहिँ हिजो तपाईँसँग हुँदा ओली भेटेन, ओलीसँग हुँदा म तपाईँलाई भेट्दैन, म राजनीतिक रूपमा चाहिँ आफ्नो वचनबद्धता पुरा गर्छु भनेर यसमा एमालेका महेश बस्नेतले थप शेरबहादुरको प्रशंसा गर्दै स्ट्याटस लेखे। यो शेरबहादुरको नियत के हो? इमान्दारिता अथवा आफूले गरेको जुन सहमति छ त्यसको पालना गर्न खोजेका हुन् कि अर्जुन दृष्टिमा प्रधानमन्त्रीको कुर्सी देखेर उनी यो लालायित भएका हुन्? के हो सत्य?
सर, अब त मेरो विश्लेषण यो विषयभन्दा अलिकति पर छ। किन पर छ भनेर मैले भन्छु भने यिनको अर्जुन दृष्टि पद त हो नै, सम्पत्ति पनि हो, होइन? दुराचार भ्रष्टाचार जेसुकै गरेर भए पनि सम्पत्ति कमाउनु पर्छ भन्ने पनि हो, अलिक त्यो पुरानो भइसक्यो। अब यिनीहरूको अर्जुन दृष्टि अब केमा छ भन्ने मलाई लाग्छ भने शेरबहादुर चाहिँ अन्तर्राष्ट्रिय माहौलबाट पनि सञ्चालन भएका थोरै अलि ब्रोड सेन्समा अलि परसम्म, सुदूर पश्चिमसम्म, सुदूर युरोपसम्म पुग्न सक्ने र त्योसम्म नजर लाउन सक्ने एउटा व्यक्ति र त्योसँग जोडिएको पात्र भएको कारणले उनले के देख्न थाले भने छनक पाइसके।
बुझ्ने छनक पाइसके के हो त्यो?
के देख्न थाले भने अब यो व्यवस्था पनि रहँदैन, यो संविधान पनि रहँदैन। छिमेकीको प्रवृत्तिले पनि त्यो कुरा प्रष्ट बनाइसक्यो, छिमेकीको मिडियाको प्रवृत्तिले पनि त्यो कुरा प्रष्ट बनाइसक्यो र अन्तर्राष्ट्रिय माहौलले पनि त्यो तय गरिसक्यो र अब यस अथवा नोमा पुग्न मात्रै बाँकी छ। अब निर्णयको अन्तिम बिन्दुमा छ र यो क्लाइमेक्समा पुगिसक्यो। सबै किसिमको चाहिने चरित्र, सबै किसिमको व्यवहार, सबै किसिमको चाहिने सिनेरियो अब क्लाइमेक्समा पुगिसक्यो भन्ने उनको ठम्याइ छ। त्यो भएको कारणले तपाईँले अघि भने जस्तै सपरिवार थाइल्यान्ड जाँदैछन् अथवा के गर्दैछन्, त्यहाँ कोसँग भेट्दैछन् अथवा कुन ठाउँमा मिटिङ हुँदैछ, यो कुरा सबै पर्दा पछाडिको खेल हो। त्यो पर्दा पछाडिको खेलाडीको रूपमा अब म पनि सामेल छु है भन्नको लागि यिनी त्यतातिर हानिन लागेको हुनसक्छ। त्यसकारणले अहिले यिनको अर्जुन दृष्टि अब आगामी प्रधानमन्त्री कसले चलाउने, को हुने अथवा म हुने कि नहुने भन्ने म होइन जस्तो मलाई लाग्छ। किन भन्दा यिनीहरू प्रधानमन्त्री पटक पटक वाक्क दिक्क लाग्ने गरी, घाँटीसम्म आउने गरी, नाकसम्म आउने गरी, होइन मुखबाट उम्लिने गरी, बमिट बान्ता हुने गरी खाइसके यिनीहरूले। यिनीहरूलाई अब के गर्नु छ भने त्यो बमिट बान्ता हुने गरी खाएको चिजलाई स्थिर राख्नु छ, त्यो चिजलाई जोगाउनु छ, त्यो पदलाई जोगाउनु छ, त्यो प्रतिष्ठालाई जोगाउनु छ र आफ्नो परिवारको सशरीर पनि जोगाउनु छ, सम्पत्ति पनि जोगाउनु छ। यति उद्देश्य हो। त्यो उद्देश्यका लागि उनीहरू जोसँग जोडिन पनि तयार हुन्छन् र जस्तो सुकै सन्धि सम्झौता, ल्याप्चे, कागज, साक्षी किनाराका सबै तय गर्न यिनीहरू तयार छन्। त्यस कारणले त्यसका लागि यिनी यसरी जाँदैछन्। अब यो मात्रै होइन, उनी मात्रै होइन, अरू दलका नेताहरूले पनि त्यो छनक पाइसकेका छन्। त्यस कारणले अरू दलको नेताहरूको पनि अनुहार मलिन भइसकेका छ। अरू दलका अनुहार, दलका प्रतिनिधिहरूको अनुहारबाट पनि के देखिन थालेको छ भने अब कतै धर्म राएर केही कुनै निर्णय पो आउने हो कि, कतैबाट एक्कासी अब चाहिँ नि भविष्यवाणी पो हुने हो कि अथवा आकाशवाणी पो हुने हो कि भन्ने पनि यिनीहरूलाई लागिराखेको छ। अब त्यो तुलबुल सबैलाई भइसकेको छ। त्यस कारणले अब सबैको दौडादौड एक न एक किसिमले हुन्छ आफ्नो मकसद पुरा गर्नको लागि। यही हो।
भनेपछि जसरी आरजु देउवा चाहिँ परराष्ट्र मन्त्रालयको एउटा कार्यक्रममा सहभागी हुन जाने भनिएको छ र त्यहाँ उनले चिनिया विदेश मन्त्रीसँग भेटघाट गर्ने समय पनि तय भएको थाइल्यान्ड स्थित नेपाली राजदूतावासले जनाएको हामीले समाचार पाएका छौँ। तर आरजु देउवासँगै यसपटक शेरबहादुर देउवा पनि जाँदैछन्, श्रीमान पनि जाँदैछन्, छोरा जयवीर पनि जाँदैछन् र बुहारी पनि जाँदैछन्। अब यो सपरिवारै जानुलाई हामीले अन्यथा लिने कि थाइल्यान्ड घुम्न जान लाए भनेर बुझ्ने कि शेरबहादुर देउवाले पनि उपचार गर्ने भन्ने कुरा सुनिएको छ।
आर्जु देउवासँगै जाँदाखेरि। तर आर्जु देउवा बस्ने ठाउँ फिक्स भए पनि शेरबहादुर कहाँ बस्दैछन् भन्ने कुरा बालुवाटारले अत्तोपत्तो नपाएपछि त्यहाँ गम्भीर र महत्त्वपूर्ण भेटघाट हुँदैछ। सरकार ढाल्ने जुन काङ्ग्रेसले खेल सुरु गरेको थियो त्यो खेल अझै जारी छ भनेर बालुवाटार सशङ्कित छ भन्छन्, के हो सत्य?
सर, अघि मैले एउटा कुरा चाहिँ निमिट्यान्न बनाइसकेँ, एउटा शङ्का चाहिँ अब सरकार ढाल्ने र खडा गर्ने
तपाईँले त्यो निमिट्यान्न पार्नुभयो, तर बालुवाटार देउवा बैंकक जाने भनेपछि सशङ्कित छ,
खेलबाट उहाँ होइन, उहाँहरूले शङ्का गर्नु आफ्नो ठाउँमा छ, तर मेरो ब्रह्मले के देख्छ भनेदेखि, मेरो विश्लेषणले के कुरा बताउँछ भनेदेखि उहाँहरू अब यो सरकार ढाल्ने र खडा गर्ने खेलमा होइन, अब परिवर्तित सिनेरियोसँग आफू कसरी अट्याच हुने, कसरी जोडिने र परिवर्तित सिनेरियोलाई पनि आफ्नो मुठीमा कसरी लिने र कसरी अँगाल्ने भन्ने सोचमा उहाँहरूको दौडधुप हुँदैछ। जसरी राणाको अन्त्य अन्त्य अवस्था आउँदै गर्दा 6-7 महिना अगाडि जसरी राजाको सपरिवार भारतीय एम्बेसीमा शरण लिन पुग्यो र त्यसपछि एउटा विमान मगाएर दिल्लीमै शरण लिन पुग्यो, त्यसले के देखायो भनेदेखि त्यति बेला यदि त्यस्तो नगरेको भए तत्कालीन राणा शासनले विभिन्न क्रियाकलाप गरेर आफ्नो अनुकूल बनाउन सक्थ्यो र त्यो अनुकूलता नमिलोस् भनेर उनीहरू सपरिवार उतातिर लागेका थिए। त्यस्तै अहिले त ठ्याक्कै त्यही परिस्थिति त होइन, उनी प्रजातन्त्र जोगाउन, प्रजातन्त्र ल्याउन अथवा प्रजातन्त्रको उन्नत भविष्यको लागि जान खोजेका त होइन, तर अब परिवर्तित सिनेरियोसँग जोडिनको लागि कहीँ कतै कसैको मध्यस्थता प्राप्त गर्न सकिन्छ भनेर त्यो तय गर्न जान लागेका हुन् भन्ने कुरा चाहिँ मेरो मनले भन्छ।
उपचारका लागि होइन,
उपचार त के उपचार गर्नु छ यिनीहरूलाई, एउटा बहाना त देखाउनै पर्यो। जस्तो सत्तामा बस्ने प्रतिपक्षमा बस्नेहरूको त विभिन्न देशहरूमा चाहिँ नि अब विभिन्न सङ्गठनहरू हुन्छ, त्यो सङ्गठनलाई एउटा कार्यक्रम तय गर्नुहोस् भनेपछि भइहाल्यो, त्यसबाट इन्भाइट गरेपछि त पुगिहाल्यो।
तर सपरिवार घुम्न पनि गएको हुन सक्छन्।
आजसम्म इतिहासमा नभएको सपरिवार घुम्न नगएको शेरबहादुर देउवाको परिवार अहिले 81 सपरिवार किन गयो होला?
यति
अनुमान गर्नुहोस् त। योभन्दा अगाडि पनि त सपरिवार घुम्न जान्थ्यो होला नि त। शेरबहादुर देउवाको छोरा जयवीर देउवा र उनकी बुहारी चाहिँ नि उहाँ सी बिच, इन्डोनेसियाको सी बिचमा चाहिँ बसेर चाहिँ नि नग्न तस्बिर खिच्दै गर्दा होइन, अब त्यो खिच्दै गर्दाखेरिमा त शेरबहादुर त थिएनन् त्यहाँ, आरजु देउवा पनि थिएनन् त्यहाँ।
इन्डोनेसिया,
भनेपछि त अब अहिले चाहिँ ती सबै जोडेर किन जाँदैछन्?
यो शङ्कास्पद हो, रहस्यमय हो।
रहस्यमय हो।
आफू जोगिन हो कि सत्तामा जाने वातावरण मिलाउन अथवा परिवर्तित व्यवस्थामा आफ्नो भूमिका संरक्षण गर्नु,
अब हो यस, त्यो पछिल्लो चाहिँ हो, पछिल्लो चाहिँ सम्भवतः हो। किनभने अब सत्ता ढाल्ने र उठाउने खेल अन्त्य भइसक्यो लगभग। अब यो सत्ता ढाल्ने र खेल र उठाउने खेलमा अब यो देशको दलहरू लाग्दा पनि लाग्दैन, लागेर साध्य पनि हुँदैन, त्यो अध्याय पार भइसक्यो।
त्यो अध्याय पार भइसक्यो।
अब यो व्यवस्थै नरहने अवस्थामा पुगिसक्यो र यो संविधानैको अन्त्य हुने अवस्थामा पुगिसकेको छ।
तपाईँले 2079 को चुनाव सकिएपछि त्यसको मत परिणाम आएर सरकार बनाउने खेल भइरहँदा र सरकार बनिरहँदा मसँग यही भन्नुभएको थियो कि 2084 मा चुनाव हुँदै हुँदैन, यो लामो समय जाँदै जाँदैन यो संसद भन्नुभएको थियो।
हो
के संसद पनि नजाने देख्नु भएको हो? तपाईँले त्यति बेला भनेको कुरा मैले स्मरण गराइरहेको छु।
सर, मैले तपाईँलाई फेरि पनि मैले यो जोड्न खोज्दै थिएँ, मैले कुनै बेला भनेका कुराहरू मैले त्यो मात्रै भनेको छैन। यो संविधान चौरस्तामा लगेर जलाउन योग्य संविधान हो। यो संविधान देशमा लागू गरेर देशको समृद्धि हुँदैन, जनताको समृद्धि पनि हुँदैन, यो व्यवस्था पनि यो संविधानले टिकाउँदैन र यही संविधानको कारणले व्यवस्थाको अन्त्य हुन्छ भनेर पनि मैले भनेको थिएँ। तपाईँको मिडियामा बोलेको रेकर्डहरू थुप्रै छ हगि, तपाईँले त्यो कुरा पनि सम्झाउनु भयो। 79को चुनाव सकिएपछि मैले 84मा अब चुनाव हुने सम्भावना मैले देख्दिनँ भनेर पनि मैले बोलेको कुरा तपाईँले फेरि पनि सम्झाउनु भयो। म अहिले पनि त्यही कुरामा विश्वस्त छु। किन भन्दा अनेकन परिस्थितिलाई विश्लेषण गर्ने हो भने आजसम्मको परिस्थितिलाई हेर्नुहोस् त, अब यो तरिकाले गाई जात्रे तरिकाले 7 महिना 9 महिना एउटाले सरकार चलाउने, अर्कोले 5 महिना चलाउने, अर्कोले 3 महिना चलाउने, सधैँ सरकार र प्रतिपक्ष बिचको सधैँ अन्तर्विरोध मात्रै भइरहने, मुलुक बनाउने कुराहरू ठप्प हुने, त्यसपछि आएर भएका सानातिना भएका कामहरूमा विदेशीबाट ऋण ल्याएर चाहिँ चलाएको चाहिँ प्रोजेक्ट उद्योग अथवा कामहरूमा पनि चाहिँ नि अब 300, 500%, 1000%, 2000% घोटाला हुने होइन, अब त्यो तिर्न नसक्ने अवस्थामा पुग्ने, सापटी मागेर ल्याएको चिजबाट पनि सम्पत्तिमा माथि पनि घोटाला गर्ने, यी सबै कुराले त यो व्यवस्थाको अन्त्य हुँदैछ र यो संविधानको पनि अन्त्य हुँदैछ भन्ने कुरो प्रष्ट भइसकेपछि अब तपाईँले अघि भने जस्तो पछिल्लो प्रश्न, अब शेरबहादुर देउवा एउटा चतुर नबोल्ने ती अमुक अमुक खेलाडी हुन्, ती चलखेल गर्न सिपालु पनि छन् र तिनकी पत्नी पनि यस्ता खालको चलखेलमा सिपालु छिन्, कहिले कहिले चाहिँ फस्छिन्।
तर सबै चाहिँ चलखेल गर्ने,
जस्तो बिआरआईमा यिनी फसिन् होइन, अब फस्नु हुँदैन भन्ने उनलाई लाग्यो पनि होला।
तर बिआरआईमा फसिन् भन्दा पनि अहिले पनि चिनियाहरूसँगै भेटघाटको चाँजो पाँचो मिलाउनु, माहौल मिलाउनु बैंककमा, यसले के अर्थ राख्छ?
सम्भवतः अब यो चिनियाहरूसँगको चाँजो पाँजो भन्नुभन्दा पनि अबको परिवर्तित सिनेरियोमा दुवै राष्ट्रहरू, हाम्रा छिमेकी दुवै राष्ट्रहरूले आफू सुरक्षित हुनुपर्छ, हाम्रो राष्ट्र सुरक्षित हुनुपर्छ, कतै नेपालका कारणले हामी असुरक्षित हुने र हाम्रो देश अशान्त हुने वातावरण निर्माण नहोस् भन्ने अन्तिम त्यो सोचमा पुगिसकेका छन् यो दुवै राष्ट्रहरू, चीन र भारत होइन। त्यस कारणले भलै उनले चीनका प्रतिनिधिहरूसँग भेट भयो भने पनि लगभग कुरा यही नै हुन्छ र त्यसमा साथसाथै कहीँ कतै अर्कोचोटिको भेटघाटमा या त्यही समयमा अथवा फरक समयमा भारतीय प्रतिनिधिहरूसँग भेट भयो भने पनि लगभग कुरा यही नै आउँछ। किन भन्दा अब तिमीहरूका कारणले, तिमीहरूको देशको चाहिने यो चाहिने अस्थिर राजनीतिका कारणले हाम्रो देश र अशान्त नहोस् र त्यो अशान्त हुने वातावरणमा तिमीहरू पुगिसकेका छौ, अब कुन स्थितिमा जान्छौ भनेर भोलि प्रश्न गर्ने त उनीहरूले खडा गर्छन् नै, स्वाभाविक हो होइन, त्यो हुनु पनि स्वाभाविक हो। त्यस कारणले अब त्यसमा चाँजो पाँजो मिलाउनलाई कहीँ कतै अब सेफ ल्यान्डिङ खोज्दै त्यहाँ पुगे हुनसक्छ। र त्यहाँ चाहिँ अब चाहिँ त्यो एउटा राजाको देश पनि हो, फेरि अर्को कुरा नि बुझ्नुहोस्, त्यो एउटा राज संस्था भएको देश पनि हो होइन, बहु अर्थमा बुझ्न सकिन्छ।
यसलाई बहु अर्थमा बुझ्न सकिन्छ है।
जस्तो थाइल्यान्डको राजासँग नेपालको राजाको घनिष्ठ सम्बन्ध पनि छ होइन, त्यस कारणले अब त्यहाँ त्यो राजासँग चाहिँ शरण लिएर कतै नेपालको राज संस्थासँग पनि मलाई जोडिदिनु पर्यो, अट्याचमेन्ट गरिदिनु पर्यो र मिलाउने वातावरण निर्माण गरिदिनु पर्यो भनेर अनुनय विनय गर्न गए पनि हुनसक्छ। यी सबै कुराहरू हेर्दाखेरिमा यो अर्थपूर्ण छ। त्यस कारणले उनी यसै गएका होइनन् र त्यसले केही परिणाम पाइन्छ भन्ने उनको बुझाइ छ।
अब यो देउबाको थाइल्यान्ड भ्रमणको बारेमा चाहिँ आज जसरी सार्वजनिक भए, कुनै सञ्चार माध्यममा अमरेश कुमार सिंहले यो कुरा सार्वजनिक गरिदिएका थिए, तर अहिले सञ्चार माध्यमभरि यो थाहा छ। अमरेश कुमार सिंहले चाहिँ यो सूचना कहाँबाट थाहा हुन्छ, कसरी थाहा हुन्छ?
हेर्नुहोस्, अमरेश कुमार सिंह, सुन्नुहोस्
न राज्यले बोलेको छ, न सरकारले बोलेको छ, न देउबाको सचिवालयले बोलेको छ, अमरेश कुमार सिंहले सार्वजनिक
होइन, अमरेश कुमार सिंह भनेको अन्तर्राष्ट्रिय राजनीति पढेका, अन्तर्राष्ट्रिय सम्बन्ध पढेका, अन्तर्राष्ट्रिय सम्बन्धमा PhD गरेका, जवाहरलाल नेहरू जस्तो प्रतिष्ठित विश्वविद्यालयको प्रोडक्ट हो। उहाँसँग थुप्रै सूचनाका स्रोतहरू छन् र कुनै बेला ठुलो सूचनाको संवाहक बनेर हिँडेको मान्छे पनि हो। कुनै बेला गिरिजाप्रसाद कोइराला जस्तो एउटा हम्बल चाहिँ नि नेपालको राजनीतिक व्यक्तित्वको सारथी बनेर हिँडेको मान्छे पनि हो।
किचन क्याबिनेटमै थिएन
त्यस कारणले उनीसँग धेरै किसिमको चाहिँ सूचनाहरू हुन्छन् र अहिले अमरेश कुमार सिंह एउटा राष्ट्रवादी चरित्रको व्यक्तित्व तय गर्दै पनि छन्। त्यस कारणले उनलाई यस्ता कुराहरूको सूचना नहुनु त हुनु त ठुलो कुरा होइन, होइन, नहुनु पर्नेको त कुनै कारण छैन होइन। त्यस कारणले अब उनले यस्तो कुराहरू खुलाउँदै गर्दाखेरिमा कतै त्यहाँ चीनसँगको मात्रै भेटघाट नभएर भारतको पनि भेटघाट पो छ कि, अथवा भारतसँगको पनि जोडिने वातावरण पो छ कि। अब त्यहाँ त सिङ्गो राजाले चलाएको देश होइन, राज संस्था भएको देश, त्यहाँ त दुवै छिमेकी मुलुकलाई भेटाउने र दुवै छिमेकी मुलुकको प्रतिनिधिहरूबाट नेगोसिएसन गराएर एउटा निचोड निकाल्न कोसिस भएको पनि हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरिमा एउटा अब त्यो अमरेश कुमार सिंहको मुखबाट यदि यो कुरा आएको हो भने यसमा सत्य तथ्य हुने सम्भावना ज्यादा मैले देख्छु।
होइन। पहिला उहाँले कुनै सञ्चार माध्यममा बोल्नु भएको छ, त्यसपछि आज सञ्चार माध्यमहरूको प्रमुख समाचार बनेको छ यो। तर यहाँ देउबा जानुभन्दा अगाडि जुन दृश्य देखियो नि, काङ्ग्रेसले सरकारलाई समर्थन फिर्ता गर्ने अथवा असन्तुष्ट भएको अथवा प्रचण्डले त्यहाँनिर पेट्रोल थपेको, त्योभन्दा बढी काङ्ग्रेसका दुईटा महामन्त्रीहरूको सरकारप्रतिको आक्रोश, गगन थापाले त प्रधानमन्त्रीको बेडसम्म बिचौलिया पुग्छन् भनेको दृश्यले चाहिँ यो गगन थापा, विश्वप्रकाश शर्मा, पूर्णबहादुर खड्का जो चाहिँ त्यो एउटा कार्यदल छ सरकार चलाउने उच्चस्तरीय संयन्त्र छ, त्यहाँ पनि गएनन्। उनीहरूको नजानुलाई अर्थपूर्ण छ, उनीहरू विरोध गरिरहेछन्। विश्वप्रकाश शर्माले त यति भनेका छन् कि एक्लै चलाउनुहोस्, तपाईँको अनुकूल हुने तरिकाले चलाउनुहोस्, काङ्ग्रेस बाहिर बस्छ, तपाईँलाई सजिलो हुने तरिकाले प्रधानमन्त्री चलाउनुहोस् भनेर भनेका छन्। सुझाव पनि दिएका छन्। कुलमान घिसिङ हटाएकादेखि लिएर 7-8 वटा बुदागत रूपमा उनले प्रधानमन्त्रीले सुझाव दिएका छन्। गगन थापा त्यसै गरी प्रस्तुत भइराखेका छन्। पूर्णबहादुर खड्का पनि त्यहाँ गएनन्। र बाहिर चर्चा के चल्यो भने भागभन्डाको भन्ने चर्चा चल्यो। यहाँले नै यहीँ आएर अन्तर्वार्तामा भन्नुभएको थियो कि गभर्नरको पद 1 अर्बमा बिक्री हुँदैछ, गभर्नरको पद नपाएपछि देउबा ओलीसँग रुष्ट भए, अब देउबालाई दिने भए गभर्नर भन्ने आइरहेछ, एआइजीको आइरहेछ, आइजिबीको आइरहेछ, यस्ता थुप्रै पदमा बिचौलियाको लेनदेन भएको कुरा आइरहेछ। यो काङ्ग्रेसका युवा नेता भनिएका, महामन्त्री भनिएकाहरूले साँच्चीकै सच्चा मनले यो सरकारको खबरदारी गरेर राम्रो गर्नका लागि गरेका छन् कि साँच्चैको बिचौलियाको मार्फत पद नपाएर गरेका छन्, के हो त्यो?
सर एउटा कुरा यस्तो हो कि यिनीहरू आफै पनि स्वयं पनि बिचौलियाकै प्रतिनिधिहरू हुन्। यिनीहरू पनि सत्तामा हुँदा ती बिचौलियाहरूसँगै चलखेल गरेर कलेका पात्रहरू हुन्। र अहिले केपी ओलीलाई मात्रै दोष दिनुपर्ने कुनै कारण पनि मैले देख्दिनँ, किन भन्दा यो त सिङ्गो शेरबहादुरको र केपी ओलीको सरकार हो होइन। त्यो बिचौलिया त केपी ओलीको बेडसम्म पुग्ने बिचौलिया त शेरबहादुरको किचनसम्म पनि त पुग्यो होला नि होइन, शेरबहादुरको अब चाहिँ गोप्य बैठकमा पनि त पुग्यो होला नि होइन। त्यो भनौँ अहिले गगन र अब के अरे विश्वप्रकाशले यो कुरा उठाइरहँदाखेरिमा कमसेकम त्यो शेरबहादुर कहाँ पुगेको कुरालाई पनि त उहाँहरूले भनेको भए राम्रो हुन्थ्यो होला नि, समान विश्लेषण हुन्थ्यो, अब सन्तुलित विश्लेषण हुन्थ्यो होला नि। त्यो भएपछि हेर्नुहोस्, प्रतिपक्षको प्रमुख प्रतिपक्षको किचनमा बेडमा त पुग्छन् भने अब त्यो सत्तापक्षको त्यता महारथीहरूको चाहिँ बेडमा अथवा तिनको किचनमा पुगेनन् होला ती बिचौलिया, त्यो चाहिँ उहाँहरूले देख्नु भएन होइन। जस्तो साउनमा कुनै डिङ्गोको आँखा फुट्यो भने साउनमा त सधैँ सबैतिर हरियो हुन्छ, अनि उसले त्यो पछि चैत वैशाख जेठमा चाहिँ नि अब सुक्खायाममा पनि हरियो नै देख्छ अरे क्या सर। साउनमा आँखा फुटेको डिङ्गोले सधैँ हरियो देख्छ भने जस्तै उहाँहरूले के देख्छन् भने आफ्नो देख्दैनन्, आफ्नो आङमा भैँसी हिँडेको देख्दैनन्, अर्काको आङमा जुम्रा हेर्नेको मात्रै केलाइरहन्छन् कि उनीहरू पनि। किन भन्दा यी त्यही भएर सच्चा खबरदारी गर्ने मान्छे होइनन्, यिनीहरू आफै पनि बेचौलियाका चङ्गुलका मान्छेहरू हुन्। यिनकै पनि त कुरा प्रशस्तै आएकै हो। जस्तो अब त्यो धरानको बीपी कोइराला मेमोरियल हस्पिटलमा भएको गतिविधिको विषयमा पनि यिनको प्रशस्तै आएको, यिनी आफू स्वास्थ्य मन्त्री हुँदै पनि यिनका स्वास्थ्य मन्त्रीको गतिविधिको कुरा प्रष्टै आएको हो। यिनले कृषि फर्महरू चलाउँदै गर्दा पनि त्यो कृषि फर्ममा भएका घोटालाहरूको विषयमा प्रशस्तै आएको हो। अहिले पनि थुप्रै सिम्बोलिक नाम उनका छन् होइन। भनेपछि त यिनी कम छैनन्, भनेपछि यिनीहरूको चरित्र कम छैन। जस्तो विश्वप्रकाशको पनि चरित्र कमजोर छैन होइन, उनी पनि क्रिस्चियनका एजेन्टदेखि लिएर विभिन्न के के भनेर यिनीमाथि पनि किसिमको त्यो किसिमको आरोपहरू आएकै हो होइन। हो होइनन् अलग कुरा हुन्, टिका लगाएर त हिँड्छन् होइन, अब कस्तो टिका लगाएर हिँडे हुन् त्यो पनि थाहा छैन। भनेपछि यिनीहरू पनि एजेन्टबाट सञ्चालित छन्। त्यही भएर यिनका कुरालाई मात्रै लिएर एकहोरो विश्लेषण गर्नु चाहिँ उचित होइन। तर मलाई जहाँसम्म लाग्छ अब दलहरूको तछाड मछाड हुन्छ, अन्तर्राष्ट्रिय एजेन्सीहरूसँग जोडिने, एजेन्सी मार्फत अब कमिङ सिनेरियो, अब कमिङ पोलिटिकल सिनेरियो, अब आउने नयाँ पोलिटिकल सिनेरियोभित्र कसरी मिक्सअप हुने, कसरी आफूलाई जोगाउने, कसरी आफ्नो प्रतिष्ठालाई जोगाउने, कसरी जेल जानबाट जोगिने, कसरी विदेशमा गएर लुक्नुपर्ने अवस्थाबाट जोगिने, कसरी चाहिँ आफ्नो प्रतिष्ठालाई कायम राख्ने अथवा आगामी व्यवस्थाको सत्तामा पनि कसरी पुग्ने, कसरी ह्यान्डल गर्ने, यी कुराहरूमा यिनीहरूले माथापछि गर्न सुरु गरेको हो भन्ने मलाई लाग्छ। त्यस कारणले यही नै यिनीहरूको चरित्र हो। यिनीहरू के चाहन्छन् भने सधैँ आफू भाले बनिरहन चाहन्छन्, त्यति मात्रै हो।
अब यही बेला प्रचण्डले फेरि कार्ड फाले नि त, सत्ता कार्ड ललिपप फाले, त्यो चाहिँ के थियो?
होइन, प्रचण्डले त योभन्दा अगाडि पनि फालेकै हुन्, किन भन्दा कङ्ग्रेसले मात्रै सरकार चलाए पनि चलाओस् भन्नेसम्म पनि पुगेका हुन् प्रचण्ड होइन। त्यो कुरा त स्वाभाविक हो, प्रतिपक्षले चाहिँ विरोध गरिराख्छ सत्तापक्षको, त्यो स्वाभाविक चरित्र हो होइन। अब उनलाई पनि सत्ताबाट 81 आउट गरेको रिस उठ्या होला होइन, अथवा म मात्रै बाटो छु भनेर खेल खेलिरहँदाखेरिमा अर्को पनि बाटो रहेछ भन्ने चाहिँ नि त्यो किसिमको इगो पनि जन्मिएको होला, अनि विभिन्न कुराहरू होला, त्यो स्वाभाविक हो। तर प्रचण्डलाई पनि मनमा एक किसिमको त्यो लागिसकेको छ भन्ने मलाई लाग्छ। अब त्यहाँ केपी ओली पनि कम खेलाडी होइनन्, उनलाई पनि मनमा लागिसकेको छ, अब परिस्थिति परिवर्तन त्यो हुँदैछ भन्ने पनि लागिसकेको छ। अब थुप्रै अब नयाँ नयाँ राजनीतिक सम्भावना बोकेर आएका युवाहरूले पनि बोल्न थालिसकेका छन्। जनताले परिवर्तन गर्छ भने जो कुरा परिवर्तन गर्छन् त्यो कुरामा हामी सहमत हुनुपर्छ भनेर बोल्न पनि थालिसकेका छन्। जस्तो हर्क साम्पाङ बोलिसकेका छन्, अब गोपी हमाल पनि बोलिसकेका छन्, बालेनले पनि बोलिसकेका अवस्था छ। नभए पनि उनको साङ्केतिक, अब उनको त धेरै कुराहरू साङ्केतिक उसमा आउँछ भनेपछि परिवर्तित सिनेरियोलाई त उनले पनि नाइ भन्न सक्ने अवस्था रहेन। भोलि अब रवि लामिछानेको पार्टीले पनि त्यो कुरा बोल्न सक्छ होइन, परिवर्तित सिनेरियो जोसुकै आए पनि हामी एक्सेप्ट गर्न तयार छौँ भन्ने अवस्था पनि आउन सक्छ। त्यस कारणले यिनीहरू बिच अहिले एक किसिमको प्रतिस्पर्धा चलिराखेको छ र त्यो कसलाई भने आफूलाई जोगाउने शर्तमा।
भनेपछि के प्रतिस्पर्धा चलेको चाहिँ को नजिक हुने र अब आउने परिवर्तन अथवा राज संस्था पुनर्स्थापित भयो भने को वफादार भन्ने प्रतिस्पर्धा हो?
लगभग अब आउने परिवर्तित सिनेरियोभित्र राज संस्था अवश्यम्भावी भइसकेको छ, आउने आशा राज संस्था अपरिहार्य भइसकेको छ। अब आउने परिवर्तित राजनीतिक सिनेरियोले राज संस्थालाई अपरिहार्य कम्पोनेन्टको रूपमा राखिसकेको छ। त्यस कारणले सम्भवतः अब यो देशको शक्ति भनेको त कि प्रधानमन्त्री हो कि प्रधान सेनापति हो कि चाहिँ अब प्रधान न्यायाधीश नै हो होइन। अब त्यो भएपछि ती सबै शक्तिसँग कसरी जोडिने, होइन। अब आगामी शक्तिहरूसँग पनि कसरी जोडिने, ती सबैको वफादार कसरी बन्ने, ती सबैलाई आफ्नो औँलामा कसरी नचाउने अथवा त्यसको केन्द्रबिन्दु आफू कसरी बन्ने कुरामा चाहिँ यिनीहरूको प्रतिस्पर्धा भएको हो भन्ने कुरामा शङ्का छैन।
अब यो स्थितिबाट अगाडि बढिरहँदा तत्कालका लागि सरकारको जुन हुन त यहाँले सरकार ढल्नेभन्दा धेरै पर अवस्था गइसक्यो भनेर भन्नुभएको छ, जुन कुराबाट केपी ओलीलाई तनाव थियो, त्रास थियो, त्यो टरेको हो तत्कालका लागि सरकार ढल्ने अवस्था?
होइन, अब त त्यो त्रास सधैँका लागि बल्झियो। जस्तो अहिले सरकार नढल्ने र केही दिनमा सरकार ढल्ने अथवा 2 महिनापछि ढल्ने अथवा 1 महिनापछि ढल्ने कुराले कुनै महत्त्व राख्दैन। किन भन्दा सदा सर्वदा यिनीहरूले जीवनकालभरि लागेर लडाइँ गरेर लडेर जनताको नाममा उभार खडा गरेर जुन व्यवस्था ल्याए त्यो व्यवस्थाले उनीहरूलाई पनि स्थिर बनाउन सकेन, राजनीतिलाई पनि स्थिर बनाउन सकेन, जनता समृद्ध बनाउन पनि सकेन, देश जोगाउन पनि सकेन। त्यो अवस्थामा पुगेको कारणले अब त यिनीहरूको छटपटी सुरु भयो। अब कसरी आफू जोगिने र कसरी आफूलाई जोगाउने भन्ने कुरामा यिनीहरू लाग्न थाले। त्यस कारणले सम्भवतः अब त्यसले केपी ओलीलाई पनि छोएको हुनसक्छ, अब त्यसले अब प्रचण्डलाई पनि छोएको हुनसक्छ। अब उनी त झन् त्यसको चतुर खेलाडी, उनी त अगाडि नै लाग्छन् होइन। भनेपछि त पञ्चायतमा पनि उनले त अब के अरे अञ्चलाधीश मागेको हो, अञ्चलाधीश माग्दाखेरिमा अञ्चलाधीश नदिने, पञ्चायतले नदिने भइसकेपछि सिडिओ मात्रै दिन्छु भन्ने भइसकेपछि अथवा कुनै अर्को पद दिन्छु भनिसकेपछि उनी त्यो अब पञ्चायत पस्ने भए भोलि होइन, पञ्चायत परस्त हुने भए भनेर किसुनजीले चाहिँ नि ल बरु लन्डनतिर गएर चाहिँ नि एउटा युनिभर्सिटीमा पढ्दै पनि गर, यसो लर्खरेर दुई चार पैसा कमाउने काम पनि गर्दै गएर बरु त्यतैतिर लन्डनको गल्लीतिर घुमाउ भनेर पठाइदिएकै हो कुनै बेला। त्यो खालको पात्र हो होइन, त्यो खालको अस्थिर पात्र त हो उनी होइन, उनी त मौकामा चौका हान्नुपर्छ भन्ने खालको पात्र हो। त्यस कारणले उनले अहिले पनि तपाईँले अघि भने जस्तो अब आगामी राजनीतिक परिवर्तित राजनीतिक सिनेरियोभित्र जो जो कम्पोनेन्टहरू आउँछन् त्यो कम्पोनेन्टसँग अब आफूलाई कसरी एट्याचमेन्ट गर्ने, कसरी जोड्ने भनेको पनि भनेर पनि
तर यो भनिरहँदा तपाईँले आउने कम्पोनेन्टको जसरी चर्चा गर्नुभयो, राज संस्था आउने सम्भावना छ र अपरिहार्य भनिसक्नुभयो। शेरबहादुर देउवाले एउटा अर्थपूर्ण बोली बोलेका थिए कि भारत राज संस्थाको पक्षमा छैन, त्यति मात्रै होइन, भारतका योगी आदित्यनाथले दूतावासमा पुगेर हाम्रा राजदूतले भनेसम्म बोले, अनि पछि सच्याए, दूतावासमा पुगे होइन हाम्रा राजदूतले भेटेर हो भनेपछि उनले सूचना त पाइसकेछन् नि, नेपालमा राज संस्था फर्काउन भारत तयार छैन।
पछि त सच्याए हो। सर
अर्को त सूचना सच्याए, ल ठिक छ, तर राज संस्था फर्काउन भारत तयार छैन भने त फेरि पनि दोहोऱ्याए
सुन्नु सर, सुन्नु, उहाँलाई के लाग्छ त्यो उहाँले बोलेको कुरा हो, त्यो मैले यसमा अरू कुरा विमति राख्नुपर्ने कुरा केही पनि छैन। किन भन्दा भारतको कारणले राज संस्था रहने र नरहने पनि हो भन्ने मलाई लाग्दैन होइन, अथवा कुनै व्यवस्था परिवर्तन हुने हो भन्ने पनि मलाई लाग्दैन। यदि त्यस्तो भयो भने पनि त्यसले स्थायित्व लिँदैन होइन, त्यो कुरामा हामीले हाम्रो अडान राख्नुपर्छ। त्यस कारणले सिङ्गो भारत लगायत छिमेकी राष्ट्रहरूले चाहिँ अबको परिवर्तित राजनीतिक सिनेरियोलाई सपोर्ट गरेका छन् भन्ने कुरो त प्रष्ट रूपमा केले पनि देखिन्छ भने भारतको मिडियामा सानो मात्रै स्पेस पाउनु धेरै ठुलो कुरा हो। भारतको मिडियामा नेपालको राजनीतिक सिनेरियोले कति धेरै स्पेस पाएको छ तपाईँ आफै विचार गर्नुहोस्। भारतका कुनै पनि मिडिया खाली छैनन् होला कुनै पनि दिन नेपालको विषयलाई स्पेस नदिएको होइन। कि 46 सालको आन्दोलनमा दिएको थियो भारतको मिडियाले स्पेस, कि 62-63को आन्दोलनलाई भारतले स्पेस दिएको थियो।
62-63मा।
थोर बहुत बरु 52 सालदेखि 62 सालसम्मको चाहिँ नि अब त्यो इन्सर्जेन्सी पिरियडलाई पनि अलिकति थोरै कहीँ कतै दिएको थियो होला 1-2% होइन। तर अहिले झन्डै भारतीय मिडियाको आधा भाग त नेपालकै गतिविधिलाई चाहिँ नि स्पेस दिइराखेको छ। भनेपछि सिङ्गो भारतको संस्थापनले नचाहेको भए, सिङ्गो भारतको शक्तिले नचाहेको भए त्यत्रो स्पेस कहाँबाट पाउँथ्यो, कसरी पाउँथ्यो, के आधारमा पाउँथ्यो? तर अहिलेको संस्थापनको सोच चाहिँ यस्तो होला भन्ने मलाई लाग्दैन। किन? किनभने अघिल्लो संस्थापनले जबरजस्त हस्तक्षेप गर्दै गर्दाखेरिमा नेपालको जनजनबाट चाहिँ नि त्यसको चाहिँ नि आलोचना भयो, आलोचना खेप्नु पर्यो। त्यस कारणले त्यो खालको आलोचना खेप्नु नपरोस्, अब नेपालकै जनताले जे चाहन्छन् हामी त्यही कुरालाई स्वीकार गर्न तयार छौँ भन्ने हिसाब किताबले नेपालकै जनताको कोर्टमा चाहिँ नि बल दिएको हो भन्ने मलाई लाग्छ।
तर केही दिन अगाडि भारतबाट दुईजना नेताहरू नेपाल आए, तपाईँले थाहा पाइसक्नुभयो, बिहारतिरका दुईजना नेताहरू नेपाल आइसकेपछि एउटा कुनै सञ्चार माध्यममा बोल्दा उहाँहरूले भनेको कुरा यहाँले राम्रै सुन्नु भएको छ।
सर, त्यो गिन्ती मेन्ती नभएको, कुनै पनि भारतीय राजनीति राष्ट्रिय राजनीतिमा कुनै किसिमको छवि नभएको, कुनै काहीँ कतै भारतीय मिडियामा कुनै एउटा स्पेस पनि नपाउने होइन। अब त्यो त बसपा भनेको बहुजन समाजवादी पार्टी जसको एउटा सिट पनि छैन भारतमा, कुनै अस्तित्व नै सकिने अवस्थामा पुगिरहेको छ होइन। त्यो पार्टीको नेता आएर के अर्थ राख्छ? त्यो पनि सामान्य नेता।
अब फेरि अर्को कम्युनिस्ट पार्टीको नेता अब चाहिँ सीताराम येचुरी जस्तो त गइसक्यो, अब सकिसक्यो, भारतमा न कम्युनिस्ट पार्टीको कुनै कुनै ठाउँ स्पेस छ, केही छ, केही पनि छैन। भनेपछि त्यस्तो नेता त जहाँ भारतको को राष्ट्रिय उसमा कहीँ उसको स्पेस पाउँदैन, ती नेताहरूले यत्रो धेरै तपाईँहरूले मिडियाले स्पेस दिए देख्दा पनि मलाई दिक्क लाग्छ होइन, वाक्क लाग्छ होइन, अरूलाई पनि वाक्क लाग्दो हो यस्तो खालको होइन। अब तिनले बोलेका कुरालाई पिक गरेर ओहो चाहिँ नि अब छाताले सर, छाताले टाउकोमा पर्ने पानीलाई छेक्न सक्ला, तर शरीरमा पर्ने पानीलाई समेत छेक्न सक्दैन। तपाईँलाई थाहा छ? अझ त्यो त टोपीले छेक्ने कोसिस गरे जस्तो देखिन्छ, टोपीले मात्रै होइन, अझ सामान्य एउटा चाहिँ नि सिसीको बिर्कोले सारा शरीर ढाक्छु र यो दर्कने पानीमा चाहिँ नि म आफ्नो शरीरलाई चाहिँ नि सुक्खा बनाउँछु, पानीबाट छेक्छु भने जस्तै कुरा हो त्यो होइन, कुनै अर्थै छैन त्यसमा।
तर उनीहरूले भने नि भारत आफै हिन्दू राष्ट्र छैन, कसरी नेपाललाई हिन्दू राष्ट्र बनाइदेला, भारतमा आफै राज संस्था छैन, कसरी नेपालमा राज संस्था फर्काइदेला। अब सैद्धान्तिक हिसाबले त, तथ्यगत हिसाबले त यो हो कि जस्तो पनि लाग्ने कि फेरि हेर्नु त उनीहरूले के,
सर एउटा कुरा नि, भारतमा के छ के छैन होइन, भारतले भारतको सिङ्गो संस्थापनले के सोध्छ भने सधैँभरि भारतलाई आफ्नो केन्द्रबिन्दुको रूपमा सोध्छ। सिङ्गो भारत बचाउनु, सिङ्गो भारतलाई समृद्ध गराउनु, सिङ्गो भारतलाई शान्तिपूर्ण तरिकाले अमन चयन दिनु, सिङ्गो भारतको जनतालाई चाहिँ नि समृद्धि दिनु उसको चाहना हुन्छ। त्यस कारणले उनीहरूको देशमा कुन दल छ कुन दल छैन, कुन व्यवस्था छ कुन व्यवस्था छैन, कुन धर्म छ कुन धर्म छैन भन्ने कुरा होइन। सिङ्गो भारतीय अहिलेको संस्थापन भनेको हिन्दूवादी चरित्रको राजनीतिक संस्था हो। त्यसले भारतलाई लिड गरेको पनि 15 वर्ष हुने अवस्थामा पुगिसकेको छ, झन्डै अब 15 वर्षको लागि तय भइसकेको छ। भनेपछि अब अहिले आएर भारत स्वयंमा हिन्दू राष्ट्र छैन, नेपाललाई कसरी हिन्दू राष्ट्र बनाउला, भारतमा राजा छैन, नेपाललाई कसरी राजा स्थापित गरिदिएला, भारतमा फलान थोक छैन ढिस्काना थोक छैन, यहाँ कसरी गरिदिएला भन्ने कुरा होइन। भारत आफू शान्त रहनको लागि, उसको देशमा शान्ति कायम गर्नको लागि पनि नेपाल जस्तो जोडिएको मुलुक, त्यो पनि ओपन बोर्डर, ओपन बोर्डर मात्रै होइन, अझै ब्राउज बोर्डर, खुल्ला बोर्डर, जहाँ खेतबाट पनि जान मिल्छ। ओपन बोर्डर भन्दा बोर्डरबाट त ढोकाबाट क्रस गर्ने कुरा मात्रै होइन, गेटबाट क्रस गर्ने कुरा मात्रै होइन, खेतबाट अर्को खेतमा जान मिल्छ होइन। एउटा खेतमा, एउटै खेतमा बिचमा खम्बा गाडेर भारत र नेपाल छुट्याइएको छ। त्यस्तो बोर्डर भएको, त्यस्तो खुला सिमाना भएको देशमा सानोतिनो कुरा पनि अशान्त भइदियो भने, सानोतिनो कुराले पनि समस्या पारिदियो भने उसलाई सोझै समस्या पर्छ भन्ने कुरो बुझिरहेको छ राम्ररी।
जस्तो अस्ति वीरगन्जमा भयो नि मुस्लिम हिन्दू झडप, त्यो कहीँ जोडिएको छ त्यहाँ भारतसँग त्यो चासो छ, त्यो बिहारमा चुनाव हुँदैछ नि,
हो ल लिइहाल्छ नि, चासो हुँदैन,
उताबाट आएका मुस्लिमहरू अथवा रोहिङ्गाहरू पनि भन्न थाले क्या मान्छे
हुनसक्छ, त्यो पनि हुनसक्छ, त्यो नहोला भन्ने नै छैन। जस्तो ठ्याक्कै भारतको सिनेरियो नेपालको बोर्डरमा देखिन थालिसकेको छ, त्यो पनि हुनसक्छ। त्यो कारणले अशान्त हुन्छ, विभिन्न कुराले अशान्त हुन्छ। अब उता फेरि अर्को कुरा चिनको कुरा आयो। अब चिनले पनि आफूलाई शान्तिपूर्ण तरिकाले आफ्नो तिब्बतलाई सही तरिकाले चाहिँ नि विकसित गराउन चाहन्छ, उसको आफ्नै मुठीमा राख्न चाहन्छ होइन। यो यहाँको चाहिँ राजनीतिक सिनेरियोले त त्यहाँ पनि अशान्ति कायम गर्न सक्छ। भनेपछि चिन अमुक रूपमा समर्थन गर्दैछ होइन नेपाललाई।
नेपाललाई, राज संस्थालाई, भने चीन र भारत दुवैको समर्थन रहने हो। अब
चिनको अबको परिवर्तित सिनेरियोमा चिनको पनि समर्थन छ, चिनको चाहिँ पर्दा पछाडिको समर्थन छ, नबोलेर समर्थन छ, मौन समर्थन छ।
मौन समर्थन।
अब भारतको समर्थन चाहिँ थोर बहुत बोलेर अथवा पहिलाको जस्तो हस्तक्षेपकारी नभए पनि थोर बहुत बोलेर अथवा मिडियाहरू उपयोग गरेर अथवा कुनै समर्थन जनाएर
तर यो के फरक भयो त सर?
अथवा मौनम सम्मति लक्षणम भने जस्तो मौन बसेर।
जस्तो तपाईँले भने, मैले बुझेँ तपाईँले भने जस्तो 12 बुँदे दिल्लीमा भयो भारतको हस्तक्षेप भयो भनेर आजसम्म हामी विरोध गरिरहेछौँ, किनभने भारतले ल्याइदिएको त्यति बेलाको है सोनिया गान्धी ब्लकले ल्याइदिएको व्यवस्था भनेर आलोचित छ भारतले गरिदिएको। 7 सालको परिवर्तनमा पनि भारतले राणा राजा र काङ्ग्रेसको बिचको सहमति गराएर ल्याइदिएको परिवर्तन भन्छन्। 46 सालको परिवर्तन पनि गणेशमानको घर चाक्सीबारीमा भारतीय नेताहरू आएर आन्दोलन उद्घोष गरिसकेपछि भएको परिवर्तन भन्छन्। भने अहिले पनि भारत र चीनकै शुभेच्छा छ, सदिच्छा छ अथवा उनीहरूको मौन समर्थन छ भने त्यो चाहिँ कसरी फरक?
सर होइन, यस्तो संसारभरिको कुनै पनि राजनीतिक परिवर्तनमा छिमेकी देशको ठुलो भूमिका हुन्छ नै। संसारभरिको चरित्र हो त्यो, संसारभरिको राजनीतिक चरित्र हो त्यो, हुन्छ होइन। तर त्यस्तो खालको हस्तक्षेपकारी चरित्र चाहिँ नहोस् भन्नको लागि त अहिले मैले भारतीय संस्थापनले सुझबुझका साथ मौन समर्थन जनाइराखेको छ। ऊ हस्तक्षेपकारी चरित्रमा छैन।
तर भित्र झन् खतरनाक हुन सक्छ नि त।
कुनै बुँदे अब सम्झौता गराउनेमा पनि ऊ छैन। ऊ के छ भन्दाखेरिमा नेपालमा जनताले जे चाहन्छन् त्यही कुरालाई हामीले समर्थन गर्नुपर्छ र जुन व्यवस्था चाहन्छन्, जुन अवस्था चाहन्छन्, जुन संविधान चाहन्छन्, जुन विधान चाहन्छन्, जुन विधि विधानमा उनीहरू अडिन चाहन्छन् त्यही कुरामा हामीले समर्थन गर्नुपर्छ भन्ने कुरा चाहिँ उसको मौन समर्थनले देखाउँछ। अब चिनको पनि त्यही हो होइन।
चीनको जबरजस्त समर्थन हुन थाल्यो भने त अन्तर्राष्ट्रिय शक्तिले पनि फेरि त्यसलाई चाहिँ अलिकति विमतिको रूपमा लिन्छ। चीन त अब कम्युनिस्टको मुलुक हो होइन, त्यो कारणले उसले ऊ मौनै बस्छ जहिले पनि होइन, त्यो उसको चरित्र हो। उसलाई के चाहन्छ भन्दा उसलाई ऊ तिब्बत उसको मुठीमा रहोस्, उसको टेरिटोरीमा रहोस् र शान्त होस् भन्ने मात्रै चाहन्छ। ऊ भारतमा पनि नेपालका कारणले अशान्ति नहोस् भन्ने चाहन्छ।
तर केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओली बिमस्टेकको सम्मेलनमा भाग लिनका लागि थाइल्यान्डको बैंकक पुगे, जहाँ नरेन्द्र मोदीसँग भेटघाट भयो। वर्षौँदेखि उनीहरूको बीचको सम्बन्ध चाहिँ जुन टसलको अवस्थाबाट अगाडि बढेको थियो अथवा विश्वासको सङ्कट थियो, त्यो विश्वासको सङ्कट फुक्यो, आइस ब्रेक भयो। ओलीले झन्डै 40 मिनट भेटघाट पाए। साइडलाइन भनेको एक्लै एउटै एकान्त कोठामा दुईजना मात्रै भेट्ने अवस्था आएपछि मोदीले महत्त्व दिए र विद्यमान व्यवस्था, पात्र, प्रवृत्ति, प्रणाली सबैलाई समर्थन रह्यो, त्यसकारण देशमा यो व्यवस्था रहन्छ भनेर भनिरहेछन्। के लाग्छ यहाँलाई?
सर एउटा कुरो विश्वास गर्नुहोस्, त्यो भेटघाट भनेको आम भेटघाट हो, आम भेटघाट। त्यहाँ जति राष्ट्रका प्रतिनिधिहरू आउनुभएको थियो ती सबैका राष्ट्रका प्रतिनिधिहरूसँग इन्डिभिजुअली मोदीले भेटे। त्यस्तै नेपालको प्रतिनिधिलाई नभेट्दाखेरिमा गलत म्यासेज पनि जान सक्छ भनेर एउटा कर्टसी मेन्टेन गर्नको लागि मात्रै भेटिया हो। त्यसबाट कुनै परिवर्तन आउँछ भन्ने कुरामा हामी त्यति बेला पनि विश्वस्त थिएनौँ। हामीले पहिला पनि भनिसकेका छौँ, मिडियामै बोलिसकेका छौँ, त्यो भेटघाट कुनै अर्थपूर्ण थिएन। र भलै होला यिनले आफ्ना गल्ती कमजोरी अन्याय विनय गरे होला त्यहाँ।
तर हेर्नु न, नरेन्द्र मोदीले नेपाली भाषामा ट्विट गरे, केपी ओलीले हिन्दी भाषामा ट्विट गरे, हाम्रो सम्बन्ध सुमधुर छ, हामी चाहिँ एकअर्काका बिचमा चाहिँ बडो सौहार्दपूर्ण वातावरणमा कुराकानी गर्यौँ
सुन्नु सर त्यस्तो सौहार्दपूर्ण वातावरण हुन्थ्यो भने दुवै पक्षले एक एकजना नोट गर्ने अफिसरहरू राख्थे। त्यो नोट गर्ने अफिसर किन राखिएन तपाईँलाई थाहा छ? त्यो नहुनुको पछाडि अनुमान गर्नुहोस् त एकछिन, त्यहाँ धेरै नेपालको प्रधानमन्त्री केपी ओलीले अन्याय विनय गरे भन्ने मलाई लाग्छ।
भेट्नका लागि। अथवा
परिस्थिति परिवर्तन गर्नको लागि अन्याय विनय गरे अथवा को परिस्थितिलाई सम्हाल्नको लागि अन्याय विनय गरे अथवा विगतमा चाहिँ नि भारतप्रति गरेको उनको राखेको धारणाहरूप्रति उनले अन्याय विनय गरे, माफी मागे होला अथवा के के गरे, यी आदि कुराहरू गरे, त्यो कुरा बाहिर आउँछ भनेर नै दुवै पक्षले त्यहाँ नोट गर्ने अफिसर समेत राखेनन्। यसको प्रमाण यही हो। कुरा बुझ्नु भएन? नत्र अन्तर्राष्ट्रिय उच्च तहको प्रतिनिधिहरूसँग भेटघाट गर्दै गर्दाखेरिमा परराष्ट्र मन्त्रालयले अथवा प्रधानमन्त्रीको कार्यालयले उच्च प्रतिनिधित्व बसेको ठाउँमा एक एकजना नोट गर्ने अफिसरहरू राखेको हुन्छ विशेष बैठकहरू गर्दाखेरिमा। त्यसले के गर्छ भनेदेखि उनीहरूबिच के के किसिमको सल्लाह भयो, के के किसिमको सहमति भयो, कुन किसिमको सहमति अझ नजिक आयो, कुन कुरामा अझ बाँकी छलफल रह्यो आदि कुराहरू नोट गर्ने अफिसरहरू राखेको हुन्छ। त्यो नराख्नुको पछाडि आफै विचार गर्नुहोस् न, एकान्त भेटघाट केका लागि थियो होला? त्यो भेटघाटले साँच्चीको परिणाम ल्याउँथ्यो, ल्याएको थियो भने यिनीहरू यति घबराहट किन, यिनीहरूमा यस्तो घबराहट किन हुन्थ्यो होला? आइसकेपछि त स्टेबल हुन्थ्यो होला नि त परिस्थिति।
भने यहाँ सगरमाथा संवादमा मोदी नआउनु, प्रधानमन्त्रीले नै नआउने भए भन्नु र उनको भारत भ्रमण नहुनु
उहाँले त इन्कारै गर्नुभयो नि यो कुरामा त, म सगरमाथा सम्मेलनमा आउँदिनँ भन्नु इन्कार गर्नुभयो।
भ्याउनु भएन अरे नि त। उहाँको फ्रान्स भ्रमण त्यो बेला फ्रान्स भ्रमण छ अरे,
कस्तो कुरा गर्नु अब त्यो त भन्नु सर, त्यो मोदीको भनाइ हो र त्यो मोदीको विचार हो र तपाईँले अहिले भन्दै गरे त्यो त केपी ओलीको विचार हो अथवा नेपालको प्रतिनिधि मण्डलको विचार हो। मोदीले त म आउँदिनँ भनेर भनिदिएका हुन् प्रष्टै रूपमा, त्यही हो, आउँदिनँ भनिदिएका, म आउँदिनँ भनिदिएका हुन्।
यसको सङ्केत कसरी बुझौँ त? भने अब तिमीहरूको दिन धेरै छैन भन्न खोज्यो
अथवा ल ठिक छ, ल म आउँदिनँ, म यो कारणले आउँदिनँ अथवा म विदेशमा अर्को ठाउँमा मेरो कार्यक्रम तय भइसकेको कारणले आउँदिनँ यदि भन्थे भने त केपी ओलीलाई तपाईँ चाहिँ आउनुहोस् न त हाम्रो देशमा भ्रमण गर्नलाई भन्थ्यो होला नि त, किन भन्नु नि त? त्यो चाहिँ आफै विचार गर्नुहोस् त।
के काँडे?
त्यहाँ सुन्नु न, त्यहाँ सहमति भइदिएको भए त त्यो सम्म त हुन्थ्यो होला नि। तपाईँले मेरो घरमा आउनुहोस् भनेर मलाई बोलाइदिँदै गर्दा चिया खान आउनुहोस् है पाठकजी भन्दै गर्दा त मैले तपाईँ पनि आउनुहोस् न म कहाँ चिया खानलाई, तपाईँ त कहिले आउनुहुन्न भनेर मैले पनि त भन्थेँ होला नि यदि म सहमत थिएँ भने त। तपाईँले मात्रै अन्याय विन्याय गरिरहनु भयो भने के हुन्छ? त्यो एकतर्फी हुन्छ, दुईतर्फी हुँदैन।
तर ओलीले भन्दै थियो नि हाम्रो सिमानामा काँडे तार छैन, म जुनसुकै बेला पनि त जान सक्छु नि, के ठुलो कुरो भएर भारत जानु।
जानुहोस् न त, कुनै बेला लाहोर गएकै मान्छे त हो नि उहाँ पनि, जानुहोस्, के फरक पर्छ? त्यो लाहोरे बन्न जानलाई केही समस्या छैन हेर्नुहोस्, तर देशको प्रतिनिधि बनेर देशको समस्या हल गर्न जानलाई चाहिँ समस्या छ, यो त प्रश्न छ।
भनेपछि यो कुराले सङ्केत गर्छ कि सम्बन्धमा सुमधुरता आएको छैन।
छैन, कुनै पनि हालतमा छैन, कुनै पनि। म तपाईँलाई प्रश्न बनाउँछु, अझै प्रश्न बनाउँछु, हाम्रो दर्शकहरूलाई पनि प्रश्न के बनाउँछु भने उहाँले निमन्त्रणा गर्दै गर्दा सगरमाथा संवादको लागि निमन्त्रण गर्दै गर्दाखेरि उहाँले म आउँदिनँ भन्नुभयो, त्यसपछि ल म आउँदिनँ त भन्नुभयो, तपाईँ चाहिँ आउनुहोस् र भनेर किन भन्नु भएन त? सौहार्दपूर्ण भइदियो भए त तपाईँ चाहिँ आउनुहोस् न भन्थ्यो होला नि, किन भन्नु भनेपछि म आउँदिनँ भने एकतर्फी रूपमा उनलाई पनि बोलाएनन्, सक्यो। भनेपछि सम्बन्ध राम्रो भएको भए त्यस्तो हुन्छ?
यसको नतिजा के हुनसक्छ अब?
यसको नतिजा केही होइन सर। अब यिनीहरूप्रति छिमेकी राष्ट्रहरू कुनै पनि राजी छैनन्, अन्तर्राष्ट्रिय राजनीतिक सिनेरियो पनि राजी छैन, होइन? अब परिवर्तित राजनीतिक सिनेरियोलाई नै अन्तर्राष्ट्रले समर्थन दिन्छ। त्यसमा अब कतिपय कुराहरू हस्तक्षेपकारी भएन होला, अलग कुरा हो, बोलेनन् होला, अलग कुरा हो, तर मौन बस्नु पनि समर्थन हो भनेर हामीले बुझ्नुपर्छ।
किन खुसी छैनन् अन्तर्राष्ट्रिय समुदायहरू, त्यसमाथि चीन र भारत हामीसँग? कारण के?
सर,
यो नेतृत्व, यो प्रणाली, यो जुन व्यवस्था छ नि, जसरी हामी अगाडि बढिरहेछौँ, किन खुसी छैनन्?
नेपालका कम्युनिस्टहरू मात्रै सर्वहारा होइन रहेछन् क्या सर, नेपालका कङ्ग्रेसहरू पनि सर्वहारा रहेछन् क्या वास्तवमा। किन भन्दा नेपालका कङ्ग्रेसहरू पनि कम्युनिस्ट जति सर्वहारा भनिदिए क्या, जसले जे पनि दे पनि खाने, जसले जे दिए पनि लिने, जोसँग जे कुरामा पनि सहमति गर्ने, होइन? त्यो सहमति पुरा गर्न सक्ने नसक्ने, खाएको कुरो पचाउन सक्ने कि नसक्ने, लिएको कुराहरू उचित तरिकाले व्यवस्थापन गर्न सक्ने कि नसक्ने भन्ने कुरासँग मतलब छैन।
तपाईँले इङ्गित गरेको बिआरआईतिर हो।
बिआरआई, एमसिसी, विभिन्न यो त्यो सबै कुरा गर्नुहोस् न।
अब तपाईँले यो भनिरहँदा नि हाम्रो परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले केपी ओलीको भारत भ्रमण मिलाउनका लागि ठुलो प्रयास गर्नुभएको हो।
अब
एकपटक सम्मान पाउनुभयो, अर्को धेरै पटक अपमान पाउनुभयो। चीनमा गएर बिआरआई गर्नुमा पनि उहाँको,
अघिल्लोचोटि बिआरआई गर्नुभएको थिएन, सम्मान पाउनु भएको थियो, होइन? पछिल्लोचोटि बिआरआई गरेर जानुभयो, अपमान खेपेर आउनुभयो।
तर उहाँको भाषा म यहाँसँग सेयर गर्छु, एउटा भाषा सुन्नुहोस् कि विदेश भ्रमण गरिरहने परराष्ट्र मन्त्री आरजु देउवाले के भन्नुहुन्छ भने, म जहाँ जाँदा पनि नेपालको परराष्ट्र मन्त्री भनेपछि इज्जत दिन्छन्। सुन्नु है ध्यान दिएर, म जहाँ जाँदा पनि नेपालको परराष्ट्र मन्त्री भनेपछि इज्जत दिन्छन्।
बडा राम्रो इज्जत दिन्छ
अङ्ग्रेजी आएर कपाल सपाल बनाएको भएर होइन, अङ्ग्रेजी जानेर के उहाँले बोल्न, अङ्ग्रेजी जानेर पनि होइन, कपाल सपाल यसो मिलाएर गएर पनि होइन, नेपालको परराष्ट्र मन्त्री भएर मैले त्यो इज्जत पाएको हुँ, त्यसमा मैले भाग्यमानी ठान्छु। यस्तो राम्रो देशको म परराष्ट्र मन्त्री बन्न पाएँ, तर देशभित्र आउँदा मलाई सधैँ डिप्रेसन जस्तो हुन्छ। जहिले पनि पेपर खोल्यो नराम्रो कुरा, मिडियाको त कामै त्यही हो, राम्रो कुरा रिपोर्टिङ हुँदैन, नराम्रो कुरालाई एकदम हाइलाइट गरिन्छ। सायद यहाँहरूप्रति पनि होला उहाँको सङ्केत।
सर। म तपाईँलाई एउटा कुरो भनौँ, त्यो अङ्ग्रेजी भाषाको कुरा कहाँबाट आयो? ऊ चिनको सी जिनपिङ कुनै देश जाँदा पनि अङ्ग्रेजी बोल्दैनन्, उनी आफ्नै चाइनिज भाषा बोल्छन् है। चिनको विदेश मन्त्री पनि कुनै देशमा जाँदाखेरिमा अङ्ग्रेजी बोल्दैनन्, उनी आफ्नै भाषा बोल्छन्। के त्यो नाराजी होला त? जस्तो अब चाहिँ नि अब चाहिँ जापानको चाहिँ राजा अथवा जापानको प्रधानमन्त्री अथवा जापानको मन्त्रीहरू कुनै पनि देश जाँदाखेरिमा आफ्नै भाषा बोल्छन्, उनीहरू कुनै अङ्ग्रेजी बोल्दैनन्, जरुरी छ ठान्दैनन्। इभन मोदी समेत भ्रमण गर्दाखेरिमा, भारतीय प्रधानमन्त्री मोदी समेत भ्रमण गर्दाखेरिमा आफ्नै हिन्दी भाषा बोल्छन्, उनलाई केही अङ्ग्रेजीसँग सम्बन्ध छैन। यहाँ त दुई चारवटा अङ्ग्रेजी कुरा बोल्न जान्ने भएपछि, अङ्ग्रेजी भाषा बोल्न जान्ने भएपछि आफूलाई सर्वज्ञ ठान्नेहरूले बोल्ने कुरा हो यो, होइन?
तर उहाँलाई मिडियाले लखेटे अरे, तपाईँहरू जस्ता विश्लेषकले लखेट्नु भयो अरे, नेपालमा आउँदा त उहाँलाई डिप्रेसन भए जस्तो हुन्छ अरे, सबै ठाउँ इज्जत पाइराख्नु भएको छ, यस्तो राम्रो देशको परराष्ट्र मन्त्री भएको हैसियतले, राम्रो काम गरेको हैसियतले, तर नेपालमा आउँदा जहिले पनि नेगेटिभ कुरा देखेर पेपर पल्टायो कि मिडिया हेऱ्यो कि नेगेटिभ कुरा भन्नुहुन्छ।
म यत्रो जानकार उहाँलाई तपाईँ जस्तो मिडियाको कारणले, हामी जस्तो विश्लेषकका कारणले, जनताका कारणले डिप्रेसन भएको हो अथवा डिप्रेसनमा पुग्न लाग्नु भएको हो भन्ने मलाई लाग्दैन। यदि उहाँ डिप्रेसनमा पुग्न लाग्नु भएकै हो भने उहाँ आफ्नै कर्तुतले डिप्रेसनमा पुग्न लाग्नु भएको हो। आफै राजनीतिमा लागेर आफैले गरेका क्रियाकलापबाट उहाँलाई डिप्रेसनमा पुर्याउने लेभलसम्म पुर्याएको हुनसक्छ। यदि उहाँको डिप्रेसनमा पुग्ने अवस्था हो, यदि हो भने त्यस्तो डिप्रेसनमा पुग्न लागेको परराष्ट्र मन्त्रीले आफ्नो पदबाट राजीनामा दिएर पन्छिए हुन्छ। अर्को परराष्ट्र मन्त्री बन्ने योग्य मान्छेहरू थुप्रै छन् नेपालमा। त्यस कारणले उहाँहरूले त्यो दुःख मनाउ गर्नु पनि कुनै पनि कारण छैन। किनभनेदेखि उहाँहरूको क्रियाकलाप सही भइदिएको भए उहाँहरू कुन देश जानुभयो, कुन देशको प्रतिनिधित्व गर्नुभयो, होइन, कुन देशले मान्यो मानेन भन्ने कुरा छ। हामीले नमाने पनि हामी उहाँलाई इज्जत गर्थ्यौँ। कुनै देशले नमान्थ्यो पनि होला, नमाने पनि उहाँलाई हामी इज्जत गर्थ्यौँ। तपाईँले पनि इज्जत गर्नुहुन्थ्यो होला, जनताले पनि इज्जत गर्थे।
तर किन उहाँ लखेटिनुको कारण के छ?
उहाँहरूको त्यो त उहाँकै आफ्नै कर्तृत्वको कारणले लखटिनु भएको हो। उहाँले के के गर्नुभयो म भनेर सम्झिनुहोस् न, मैले त्यही भन्दैछु। तपाईँ यदि तपाईँ केही भनाइअनुसार डिप्रेसनमा जान लाग्नु भएको हो भने तपाईँ हामी जस्ता विश्लेषकको कारणले डिप्रेसनमा जान लाग्नु भएको पनि होइन, यहाँहरू जस्तो मिडियाको कारणले डिप्रेसनमा जान लाग्नु भएको पनि होइन, र जनताका कारणले डिप्रेसनमा जान लाग्नु भएको पनि होइन भन्ने मलाई लाग्छ। उहाँहरू आफ्नै कर्तृत्वले उहाँहरू डिप्रेसनमा जान लाग्नु भएको हो, यदि जान लाग्नु भएको हो भने। होइन भने यो डिप्रेसनमा जान पर्ने भन्ने शब्द कहाँबाट आयो, किन आयो, के का लागि आयो, आफै विचार गर्नुहोस् त। उहाँहरू हेर्नुहोस्, जुन जुन कर्म गरेर उहाँहरू त्यो लेभलमा पुग्नु भएको छ, त्यो कर्मको उहाँहरू बयान गर्न सक्नुहुन्न मिडियामा बसेर।
त्यो बन्न मिल्दैन मिडियामा बसेर। त्यो कुरालाई छेक्नलाई, छोप्नको लागि उहाँहरू के भन्नुहुन्छ भने म नेपालको परराष्ट्र मन्त्री, सफल परराष्ट्र मन्त्री हुँ भन्ने आफ्नो प्रशंसा आफै गर्दै हुनुहुन्छ।
तर उहाँले भन्दै हुनुहुन्छ, तर
हेर्नुहोस् है, आफ्नो प्रशंसा जसले गर्छ नि त्यो आत्मप्रशंसाकारी मान्छे भनेको, त्यो मान्छे भनेको साँच्चीकै डिप्रेसनमा गएको मान्छेले मात्रै गर्छ।
उहाँले भन्दै हुनुहुन्छ 1000 मान्छे सडकमा उतारेर राजा ल्याउँछौँ भन्नेहरू देख्दा चाहिँ हाँस उठ्छ, अनौठो लाग्छ भन्नुहुन्छ कि त्यस्तो स्थिति त्यो हो।
ठिक छ नि, तपाईँहरू 1000 मान्छेलाई दबाएर सिध्याइदिनुहोस् न त, सक्नुहुन्छ? सक्नुहुन्छ त? म हिजो 58 सालमा श्री 5 ज्ञानेन्द्रले सत्ता लिइसके पछाडिको म तपाईँलाई थोरै सिनेरियो भन्न चाहन्छु। त्यति बेला रत्न पार्कमा आन्दोलन गर्दै जाँदा 40 जना, 50 जना, 60 जना, 120 जना, 200 जना, 150 जनाको हस्ताक्षर सहितको हाजिरा गरेको त्यो तपाईँसँग हाजिर कपी त तपाईँको पार्टी कार्यालयमा होला, त्यसमा हामीले पनि हाजिरा गरेका छौँ, हाम्रो पनि फोन नम्बर छ त्यहाँ। त्यति बेला त्यो आन्दोलन निरन्तरतामा गएर कसरी उत्कर्षमा पुग्यो? त्यो बेलाको स्थिति र अहिलेको जनताको सचेतनाको स्थिति फरक छ र मिडियाको स्थिति पनि फरक छ। त्यो बेलामा निश्चित मिडियाहरू थिए, ती सबै कार्टेलिङमा चल्थे, सत्तापक्षको कुरा सुन्थे, सत्तापक्षले जे भन्यो त्यो कुरा गर्थे। तर अहिलेको त तपाईँहरू जस्तो युट्युबको मिडियाहरू त सत्तापक्षको कुरा गर्नुहुन्न, तपाईँहरू त आफ्नो मिडिया बुम गर्नको लागि यथार्थ जे हो त्यही कुरा ल्याइदिनुहुन्छ। त्यसले उहाँहरूलाई टाउको दुखाइ भइराखेको छ।
अब त्यसरी
उहाँहरू डिप्रेसनमा जानुको पछाडिको कारण उहाँहरूको आफ्नै कर्तुत हो। यदि जान खोज्नु भएको हो भने, जान लाग्नु भएको हो भने, यदि तपाईँ डिप्रेसनमा जान लाग्नु भएको हो भने यसरी तपाईँलाई डिप्रेसनमा जान लागेको छु भनेर सत्तामा बसिरहने र त्यो पदमा बसिरहने तपाईँलाई अधिकार छैन, तपाईँले तत्काल राजीनामा दिनुपर्छ।
अब यो भइरहँदा नि जस्तो यो सरकारले त आइजिपी, एआइजी, अब गभर्नरमा सहमति, देउबा र ओलीको बिचमा सहमति भयो। देउबाले पार्टी बैठकमा भने सरकारको आलोचना नगर्नुहोस्, ओलीको आलोचना नगर्नुहोस्, के भन्नु छ मलाई भन्नुहोस्, म पुऱ्याउँछु ओली कहाँ र म ओलीलाई सबै कुरा भन्छु भनेपछि देउबा त हुलाकी जस्तो अवस्थामा देखिए होइन। आइजिपीको, एआइजीको, गभर्नरको हेर्नुहोस् त हालत, हेर्नु त।
हेर्नुहोस् त भाग हेर्नुहोस् त भाग बन्न, हेर्नु अब यही मैले
शेरबहादुर देउबा पार्टीको सभापति कि हुलाकी?
यहाँहरूको कर्तुत त्यही मैले भन्दैछु। उहाँहरू सत्तामा बसेर, सत्ता ग्रहण गरेर शक्तिमा बसेर गरेको कर्तुतको कारणले उहाँहरू यो अवस्थामा पुग्नुभयो भनेर मैले अघि भनिसकेँ। यो कुरा मैले फेरि फेरि पटक पटक दोहोऱ्याउन चाहन्न। उहाँहरूको कर्तुत देख्नुभयो, अहिले पनि तपाईँ आफै भन्दै हुनुहुन्छ भागबन्डाको राजनीति छ, को कसको कसका अर्बौँका खेल छन्, करोडौँका खेल छन्, खरबौँको खेल छन् होइन।
अर्बौं अर्बौंका खेल छन्।
एउटा एयरपोर्ट बनाउँदा विदेशबाट पैसा लिएर आएर खरबौँ रुपियाँ खान्छन् होइन, करोडौँ रुपियाँ खान्छन्।
हो, ठ्याक्क एयरपोर्टको चर्चा, यो परिवर्तन तपाईँले अघि भन्नुभयो रत्न पार्कमा हामी सडकमा उत्रिसकेपछिको भएको परिवर्तनपछिको हामीले पाएको विकास हेर्नुहुन्छ भने चिनको एक्जिम बैङ्कको ऋण सहयोगमा करिब रु 22 अर्बमा पोखरा विमानस्थल निर्माण भयो, 22 अर्ब।
के गरेको थियो?
त्यही बेला त्यस्तै विमानस्थल त्यस्तै तरिकाले बनेको भैरवा विमानस्थल 11 अर्बमा निर्माण भएको थियो है।
भएको
त्यो 22 अर्बमा निर्माण भएकोमा चाहिँ 10 अर्ब घोटाला भयो भनेर अहिले समिति बनाएको छ संसदमा, त्यो समितिले भन्यो
झन्डै 15 अर्ब, त्यो ट्याक्सको सहित जोड्दाखेरि झन्डै 15 अर्ब, लगभग 25 अर्बको प्रोग्राममा, 25 अर्बको त्यो के अरे योजनामा झन्डै 15 अर्ब, झन्डै 14 अर्ब समथिङ रकम
घोटाला होइन। अब यो सो विमानस्थल चाहिँ 29 डिसेम्बर 2022मा निर्माण सम्पन्न भयो। 1 जनवरी 2023 जसलाई हामी 2079 पुस 17 गतेदेखि सञ्चालनमा आयो औपचारिक रूपमा, तर आजसम्म त्यो चलेको छैन, अन्तर्राष्ट्रिय स्तरमा उडान पनि भएको छैन।
चलेको छ।
त्यो बनाएर उल्टो हामी चाहिँ त्यसको ब्याज तिर्दा तिर्दै हैरान भइसक्यो।
एउटा प्लेन पनि ओर्ले। ल भन्नुहोस्, अब मैले अघि नै भनिनँ, उहाँ
अब के गर्ने भन्नु, एउटा विमानस्थल बनाउँदा यत्रो यत्रो चाहिँ भ्रष्टाचार छ,
तपाईँ छ नि सर, तपाईँ एउटा वडा अध्यक्षले वडा कार्यालय बनाउनेदेखि लिएर प्रधानमन्त्रीले सिंहदरबार मर्मत गर्ने सम्मको हिसाब किताब खोज्दै जानुभयो भने नि त्यहाँ 80% रकम, टोटल रकमको 80% घोटाला भएको छ। 80% भन्नुहोस् आफै, यहाँ त 100% भन्दा ज्यादा घोटाला भएको छ। झन्डै 10 अर्बमा, 10-11 अर्बमा बन्ने विमानस्थल झन्डै 25 अर्बमा, त्यो ट्याक्सै जोड्दा त 25 अर्बको हिसाब किताबमा पुगेको छ, झन्डै 25 अर्ब।
22 अर्ब, तर भैरवामा फेरि ठ्याक्कै त्यही पैसामा बनिएको छ है,
अनि त्यही विमानस्थल, त्यत्रै विमानस्थल त्यही अनि त्यतिमै बनिएको छ।
एउटै हो, तरिकै एउटै हो।
भनेपछि आफै विचार गर्नुहोस् त, देश कसले चलाएको रहेछ, कसरी चलेको रहेछ, कसरी बिचौलियाहरू हाबी भएका रहेछन्, ती बिचौलियाहरूलाई चलाउने को रहेछ, ती बिचौलियाको आधारमा चल्नेहरू को रहेछन्, यिनीहरूको आफ्ना कारणले आफ्ना कर्तुतले डिप्रेसनमा जानेछन् सर। फेरि पनि मैले त्यो कुरा शब्द दोहोऱ्याएँ, यिनको आफ्ना कर्तुतको कारणले, त्यो कर्तुतबाट जोगिनको लागि, त्यो कर्तुतबाट बच्नको लागि, त्यसबाट कमाइ भएको रकम जोगाउनको लागि, त्यो रकमबाट मात्रै होइन आफ्नो सन्तान परिवारलाई जोगाउनको लागि समेत यिनीहरू जुनसुकै हरकत गर्न पनि तयार भएर यिनीहरू जुनसुकै ठाउँमा बैठक बस्न, जुनसुकै सम्झौता गर्न, जुनसुकै लिखत गर्न तयार भएका छन् यिनीहरू। बुझ्नुभयो?
अब
अबको प्रतिस्पर्धा भनेको यिनीहरूको कुनै पद लिने होइन, पद प्राप्त गरिसकेपछि कमाएको प्रतिष्ठा र त्यो रकमलाई जोहो गर्ने र त्यसलाई चाहिँ सुरक्षित राख्ने, आफ्नो परिवार सुरक्षित राख्ने यिनीहरूको प्रतिस्पर्धा हो।
आफू सुरक्षित रहने। अब यो कुराको विकल्पमा बनेको वैकल्पिक दलको पनि अवस्था त्यस्तै छ। पार्टी सभापति हिरासतमा छन्, तर एकजना काङ्ग्रेसको सांसद जो कृष्णकुमार राई समथिङ के नाम, उहाँ सांसदले चाहिँ त्यही स्वर्णलक्ष्मी सहकारीको पैसा ठग्या हुनाले उहाँ पक्राउ पर्नुहुन्न, उहाँ फरार हुनुहुन्छ, उहाँलाई पक्राउ गरिएको छैन।
छैन
एक अर्को त्यही स्वतन्त्र पार्टीका सभापति पक्राउ परेका छन् र त्यो पार्टीभित्र भुइँचालो गएको जस्तो देखिन थालेको छ। सुमना श्रेष्ठले एकाएक सहमहामन्त्रीबाट राजीनामा दिन्, हुनलाई भन्नलाई उनले एक व्यक्ति एक पदको कुरा गरिन्, तर उनले राजीनामा दिए लगत्तै फेरि धेरै मान्छेहरूलाई बहुपदको जिम्मेवारी दिएको छ, 7 प्रदेशको संयोजक भनेर। के भइरहेछ त्यहाँ हेर्नु त,
सर, मलाई चाहिँ अब म यो चलायमान एउटा युवाहरूले सञ्चालन गरेको पार्टीमा कसले राजीनामा दियो, को अर्को कुनै पदमा जोइन भयो, त्यो कुरा मैले त्यति मान्दिनँ।
सङ्केत राम्रो देखिया छैन।
जस्तो अब यो बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा अब एउटा दल छोडेर अर्को दलमा जाने अधिकार पनि छ, अर्को दल खोल्ने अधिकार पनि छ, त्यो भइ पनि रह्यो हो, त्यो स्वाभाविक कुरा हो। यसलाई धेरै ठुलो बहस बैरवी पनि नगरौँ। हेर्नुहोस् है, अब यहाँ
तर बालेनसँग मिलेर नयाँ पार्टी खोल्दै हुनुहुन्छ अरे भन्ने चर्चा छ।
हुनसक्छ, त्यो त के स्वाभाविक कुरा हो नि होइन। अब अहिले वैकल्पिक राजनीतिमा खडा भएकाहरूले त अर्को दल त खोल्ने नै भयो, खोल्छन् नै। सधैँभरि स्वतन्त्र मात्रै, स्वतन्त्र मुभमेन्टले मात्रै त काम गर्दैन, खोल्छन्, स्वाभाविक हो त्यो होइन। हुन पनि सक्छ, त्यो भयो भने पनि केही ठुलो कुरा होइन। यसलाई धेरै ठुलो प्रश्न बनाउनु पनि कुनै कारण देख्दिनँ मैले।
भनेपछि अब के त निकास, राज संस्था कसरी पुनर्स्थापित हुन्छ? तीन गुनेको आन्दोलन हामीले देखिहाल्यौँ, बल्खुको राप्रपाको आन्दोलन देखिहाल्यौँ, यही आन्दोलन यही उपस्थिति।
सर
तपाईँ त 46 सालको र 62 63को आन्दोलनमा सडकमा आएको मान्छे कति उत्रिनुपर्छ तपाईँलाई थाहा छ।
एउटा अहिले पहिलाको आन्दोलनको प्रकृति र अहिलेको आन्दोलनको प्रकृति फरक छ।
यो स्थितिले राज संस्था फर्किन्छ?
अहिलेको चुनावी परिणामको प्रकृति र पहिलाको चुनावी परिणामको प्रकृति फरक छ। पहिलाको चुनावी प्रचार प्रसारको प्रकृति र अहिलेको प्रचार प्रसारको प्रकृति फरक छ। र त्यस कारणले म के भन्छु भने आन्दोलित हुने भनेको सशरीर आन्दोलित हुने मात्रै कुरालाई आन्दोलन नठानौँ। हामीले आन्दोलन तपाईँले मिडियामा गरिरहनु भएको छ, तपाईँले तपाईँको सोसियल प्लेटफर्ममा गरिरहनु भएको छ, सोसियल प्लेटफर्मबाट मान्छे उठाइरहनु भएको छ, जगाइराख्नु भएको छ, मान्छेको विमतिहरू त्यहाँ तय गरिराख्नु भएको छ, सहमतिहरू तय गरिराख्नु भएको छ, विभिन्न कुराहरू चाहिँ नि त्यो उभारहरू आइराखेका छन्। अरू यसको सिनेरियो भनेको के भन्दा आँधी आउनु अगाडिको सन्नाटा जस्तै हो लगभग। तपाईँ मान्नुहोस्, यो हुँदा हुँदै जस्तो हिजो बालेन शाहलाई चुनाव कसले जित्छ भनेको थियो? खालि यही सोसियल प्लेटफर्मको कारणले बालेन शाहले चुनाव जितेका होइनन्, त्यो पनि त एउटा आन्दोलन थियो। तपाईँले अब हामीले 46 सालको आन्दोलन र 62 63 सालको आन्दोलन जस्तो सशरीर उपस्थित भएर गरेको आन्दोलनलाई मात्रै हामीले सिम्बोल मान्नु हुँदैन। आन्दोलनका प्रकृति फेरिएका छन्, आन्दोलनका चरित्रहरू फेरिएका छन्, आन्दोलनका मोडल फेरिएका छन्। त्यस कारणले यो आन्दोलनले अब ठुलो आँधीबेरी ल्याउँछ र त्यसले त्यो ल्याउनको लागि एउटा सन्नाटा तय भइसकेका छ, शक्ति पनि सञ्चय भइसकेका छ। अबको परिवर्तन अवसम्भावी छ, आउँछ, आएरै छोड्छ र यसले राज संस्थालाई पनि स्थापित गरेरै छोड्छ र यो व्यवस्था यो संविधानको अन्त्य पनि गरेरै छोड्छ र राज संस्था सहितको बहुदलीय प्रजातान्त्रिक व्यवस्था कायम हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभएकोमा तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि हार्दिक नमस्कार।
हस्।